नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलन नाटकीय रूपले सफल भयो, नाटकीय रूपले यहाँको सत्ता परिवर्तन भयो, नाटकीय रूपले यहाँका आडम्बरी, दम्बी, अहङ्कारी शासकहरू एक सटमा पाखा लागे र नयाँ किसिमको राज्य सत्ता निर्माण भयो। दर्शकवृन्द, यति हुँदाहुँदै पनि जेनजी आन्दोलनका विषयमा केही अनुत्तरित प्रश्नहरू बाँकी नै छन् र तिनै प्रश्नहरूमध्ये महत्त्वपूर्ण केही प्रश्नहरू हुन् कि वास्तवमा जेनजी आन्दोलन यहाँको भ्रष्ट सरकार, भ्रष्ट नेताहरू, भ्रष्ट संरचनाका विरुद्ध यही उत्पादन भएको आक्रोश मात्रै हो कि यहाँको असन्तुष्टि मात्रै हो, यहाँको मास फ्रस्ट्रेसन मात्रै हो, अथवा यसका पछाडि अन्त कतै पनि गेमहरू खेलिए, यसको तयारी देशभन्दा बाहिर पनि भयो, वास्तवमा के भएको हो? यो विषयमा पर्याप्त प्रश्नहरू बाँकी नै छन्। र अर्को प्रश्न भनेको जो वास्तविक जेनजीहरू थिए, जसलाई यो देशको चिन्ताले नै सडकमा ल्याएको थियो, जसलाई यो देशको भ्रष्टाचारले, व्यथितिले, कुशासनले आक्रोशित तुल्याएको थियो र त्यही आक्रोशको आगो दन दन सडकमा बलेको थियो, ती जेनजीहरू अब कहाँ गए र बीचमै यो आन्दोलन हाइज्याक कसरी भयो र त्यसपछि जसरी वितण्डाहरू मचाइयो, वितण्डा आन्दोलनका दौरान मात्र भएन, आक्रमण, आगजनी, तोडफोड, यो विनाश, सर्वविनाश आन्दोलनका दौरान मात्रै भएन, यो आन्दोलन सफल भइसकेपछि पनि भयो। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि थप विनाशहरू भए। सर्वोच्च अदालत कसले जलायो? सिंहदरबार कसले जलायो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले जलायो? सङ्घीय संसद भवन कसले जलायो? कसले जलायो यी धरोहरहरू? कसले ढालेको हो? कुन उद्देश्यले ढालेको हो? किन ढालिए? कुन प्रमाण कसले कुन स्वार्थले नष्ट गर्न चाहन्थ्यो? किन भयो यो सबै? यी तमाम प्रश्नहरू बाँकी नै छन्। र यो बीचमा हामी नेपाल नामक संस्थाका संस्थापक सुदन गुरुङमाथि पनि तमाम प्रश्नहरू उठे। प्रारम्भमा त उनी भारतीय नागरिक हुन् नै भनियो र त्यसपछि हामी नेपाल नामको संस्था फ्री टिबेट मुभमेन्टमा संलग्न रहेका तथ्यहरू बाहिरिए र उनले अमेरिकी सहयोग समेत लिएको तथ्यहरू बाहिरियो। यति मात्रै होइन, उनले नेपालकै विवादित व्यवसायिक घराना शङ्कर ग्रुपसँग उनको साँठगाँठका तथ्यहरू बाहिरिए र विवादित व्यक्ति दीपक भट्टसँगको उनको संलग्नताका तथ्यहरू बाहिरिए र तत्पश्चात प्रश्नको घेरामा सुदन गुरुङ पनि परे, जो प्रारम्भमा भन्दै थिए कि जेनजी आन्दोलन मेरो होइन, म भोलिन्टियरको काम गर्न आएको हो, म पानी दिन आएको हो सडकमा भनेर भनिरहेका थिए र पछि फेरि यो आन्दोलन मैले निष्कर्षमा पुर्याएको हो, मैले नेतृत्व गरेको, यसको नेता मै हो भनेर अगाडि आए। उनीमाथि पनि तमाम प्रश्नहरू छन्। यद्यपि जेनजी आन्दोलनले दुई दिनमा जुन किसिमको क्रान्ति गरेर देखायो, जुन किसिमको परिवर्तन, जुन किसिमको रूपान्तरण गरेर देखायो, जुन किसिमको सोच उसले देखायो, एक सटमा भ्रष्ट नेताहरूलाई बढार्ने काम गर्यो र भ्रष्ट नेताहरूका घरमा थुपारिएको कालो धन कति थियो भन्ने कुराको पर्दाफास भयो जुन आन्दोलनको जगमा, त्यो आन्दोलन आफैमा महान क्रान्ति थियो, त्यसमा दुई मत भएन। तर त्यसको पवित्रतामाथि प्रहार घुसपैठ गर्नेहरूले गरे। यो यसको चौतर्फी रूपमा अहिले व्याख्या विश्लेषणहरू भइराखेको छ। कहाँसम्म भने त्यही जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी प्रधानमन्त्री सुशीला कार्कीले समेत भनेकी छन् कि जसले जसले विनाश निम्त्याएको, जसले आगो लगाएको, जसले तोडफोड गरेको तिनीहरूलाई छानबिन गरिन्छ र कारबाही गरिन्छ, कानुनी दायरामा ल्याइन्छ। यतिका हाम्रा संरचनाहरू किन ध्वस्त पारियो? भवन त फेरि पनि बनाउन सकिएला, तर ती प्रमाणहरू, ती कागजहरू त्यो कहाँबाट ल्याउने? उनी आफै चकित थिइन्, यस्तो घटना नेपालको इतिहासमा कहिल्यै भएको थिएन, यो कसरी भयो भनेर उनी आफैले आश्चर्य व्यक्त गरेकी छन्। हो, यी तमाम प्रश्नहरूमध्ये प्रश्नको घेरामै रहेका सुदन गुरुङमाथि आज पत्रकारहरूले हमला गरेका छन्। वास्तवमा भयो के?
कहाँसम्म पुगेछ हजुर भन्नुहोस्, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
कसरी गर्नुहुन्छ? तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किनु दिन्न, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइज गाइज गाइज, तपाईँ नै आउनु नि, तपाईँ आउनु।
तपाईँहरूले 51जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँ
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन।
80 वर्षको नेपाल होइन परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक सप्ताह यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
के हुन्छ?
यस्तो कुरा नगर्नु न हजुरहरूले। हामी सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगा लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो,
6 महिना आउने हुन्छ, तपाईँले परिमार्जन गर्न सक्नु भएन।
सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
होइन
किनदेखि हानि भएको छैन
होइन होइन, खराब होइन दाजु, दाजु दाजु, होइन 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 होइन, प्रेसको कुरै होइन, होइन, सुन्नु सुन्दै, प्रेसको तपाईँको धेरै होइन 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 दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हकाइराख्नु भएको केही पनि हुन्न दाजु।
उनले आन्दोलनको विषयमा भनिराखेका थिए, नेगोसिएसनका विषयमा कुरा गरिराखेका थिए।
उनले आन्दोलनलाई टुङ्गाउनका निमित्त वार्तामा के कस्ता विषयहरू अगाडि बढे भनेर बताइराखेका थिए। यति मात्रै होइन, यदि जेनजीको माग बमोजिम यो सरकार अगाडि बढेन भने यो सरकार पनि ढालिन्छ भनेर भनिराखेका थिए। यति भन्दा भन्दै उनी पत्रकारहरूलाई चेतावनी दिन पनि पछि हटेनन् र तत्पश्चात उनी विरुद्ध पत्रकारहरू पनि हमलावर भए। र यति मात्रै होइन, उनी आफूलाई भारतीय नागरिक भएको जुन आरोप लागेको थियो त्यसको स्पष्टीकरण दिइरहेका थिए। अनि उनलाई जसरी फ्री टिबेट मुभमेन्टमा तिब्बतलाई स्वतन्त्र बनाउने अभियानमा उनी संलग्न छन् भनेर जसरी भनिएको थियो त्यो विषयमा उनले स्पष्टीकरण दिने प्रयत्नसम्म गरे, यद्यपि म होइन त्यसमा भनेर उनले भनेनन्, त्यसलाई अस्वीकार गरेनन्। र अमेरिकी सहयोग लगायतका विषयमा पनि उनीले जवाफ दिने कोसिस गरे। र जब उनी आक्रामक रूपमा पत्रकारहरू विरुद्ध बोल्न थाले त्यसपछि पत्रकारहरूले पनि उनीमाथि हातपात गरे, आक्रमण गरे। त्यसपछि स्थिति तनावग्रस्त भयो र दुईटा पक्षको बीचमा भिडन्त भयो, रोचक भिडन्त भयो। दर्शकवृन्द, पत्रकार र सुदन गुरुङको समूहका बीचमा झडप भइसकेपछि उनलाई घेरा हालेर उनका सहयोगीहरूले गाडीमा राखेर त्यहाँबाट सुरक्षित तौरले बाहिर निकालेका छन्।
कुनै युवालाई हलाउन सक्दैन।
आन्दोलनमा जुन किसिमको आक्रोश थियो, जुन माहौल थियो र आन्दोलन पश्चात पनि उनले जुन किसिमले आक्रोश व्यक्त गरिराखेका थिए, आफूलाई मुख्य नेताको रूपमा प्रस्तुत गरिराखेका थिए, तत्पश्चात अब भने उनी पनि खेदिएका छन्। त्यो पनि अरू कसैबाट होइन, स्वयं पत्रकारबाट। आफैले पत्रकार सम्मेलन गरेका थिए रिपोर्टर्स क्लबमा, जहाँ ऋषि धमला पनि त्यहीँ थिए र त्यो कार्यक्रम बिथोलिएपछि त्यहाँबाट उनी भाग्ने अवस्था सिर्जना भएको छ। त्यसैगरी जेनजी आन्दोलनले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। यो देशलाई एक चरणबाट अर्को चरणमा पुर्याएको छ। भ्रष्ट संरचनाहरू भत्काउने काम गरेको छ। भ्रष्ट नेताहरूको केही हदसम्म अपारदर्शी ढङ्गले कमाइएको अथाह धन, कालो धन पर्दाफास भएको छ। यी तमाम उपलब्धिहरू छँदैछन् र यो आन्दोलनले एउटा नयाँ सम्भावनातर्फ देशलाई डोर्याएको छ। यद्यपि चुनौतीका पहाडहरू पनि त्यत्तिकै छन्। अझै हामीले बुझ्न जरुरी के छ भने अझै पनि आशंकाको कालो बादल मडारिएकै छ। र पनि पूर्व प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश नै यो देशको पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। उनको अनुभव छ, त्यो अनुभवले काम गर्नेछ भन्ने विश्वास पनि छ र त्यो कालो बादलमाथि चाँदीको घेराको रूपमा रहेको छ। यो बीचमा अब जसले वितण्डा मचाएका थिए, आगो लगाएका थिए, घर जलाएका थिए, जसले भौतिक संरचनाहरू नष्ट गर्ने काम गरेका थिए, जसले सरकारी सम्पत्तिको नाश गरेका थिए, खरानी बनाएका थिए, वास्तवमा के बुझ्न जरुरी छ भने हाम्रो एउटा सानो घर जल्दा हामीलाई कति पीडा हुन्छ, अरूको घर जल्दा पनि त्यस्तै हो। घर बनाउन नसक्नेहरूले अरूले बनाएको घर देख्दा रिस गरेका हुन सक्छन्, तर त्यो घर बनाउन निकै धेरै मेहनत लागेको हुन्छ, निकै धेरै पसिना लागेको हुन्छ, निकै धेरै सपना देखिएको हुन्छ, त्यसपछि बल्ल त्यो सम्भव भएको हुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। र घर जलाउनेहरू मध्येकै केहीलाई भने पत्रकारहरूले नै पत्रकारहरूका तीखा प्रश्नहरूको सामना गर्न नसक्दा दोहोरो भिडन्तको स्थिति सिर्जना भएको छ। त्यसैगरी राजनीति कसरी अगाडि बढ्छ? चुनाव घोषणा भएको छ, चुनाव निर्धारित समयमा हुन्छ या हुँदैन? यो सरकारले वैदेशिक सम्बन्ध कस्तो बनाउँछ, छिमेकीहरूसँग कस्तो सम्बन्ध हुन्छ र टाढाका मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध हुन्छ? अहिले प्रारम्भिक रूपमा संसद विघटन अवैधानिक भयो भनेर विरोध गरिराखेका मूलधारका दलहरू, पुराना दलहरू निर्वाचन स्वीकार गरेर जान्छन् जाँदैनन्, यी सबै कुराहरू हेर्न बाँकी नै छ। यी सबै तथ्यतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।